मोबाइलमा केटाकेटीको लत बस्यो, बाबुआमा भन्दा मोबाइलमा लत बस्यो। मैले भने होइन नि, लत होइन, अब यसलाई नि तरिका बनाऊ। के तरिका हुन्छ? अलिकति नेटमा खोज, अलिकति किताबमा खोज, अलिकति भेटमा खोज, अलिकति तिम्रो विचार हाल भनेपछि त त्यो मान्छे त कस्तो गजबको हुने भयो भन्दै त्यो नेटमा खोज्न पनि जान्ने भयो, भेटमा भनेर चाहिँ गफ गरेर पनि सिक्ने भयो, त्यसपछि गएर चाहिँ उसले अलिकति किताबमा पनि हेर्ने भयो, अनि आफ्नो प्रत्याभूति आफ्नो सोच पनि सोच्ने भयो।
गफ गरेर संवादका मार्फत पनि सिक्ने भयो।
यदि चारवटा काम गर्यो भने त त्यो नेट भन्ने त नचाहिने चिज हुँदैन नि, भयङ्कर चाहिने चिज हुन्छ। किनभने शिक्षकले भन्दा जान्ने त त्यसैले जानेछ। अब यति कुराकानी गर्ने बित्तिकै त्यो चाहिँ परिवर्तन हुँदो रहेछ। त्यसले मैले देखेको अर्थ केही समस्या होइन हाम्रो निम्ति। अहिले केटाकेटीले होमवर्क गर्ने तरिका याद गर्नुहोस् त। केटाकेटी होमवर्क गर्दै गर्दै मोबाइल हेरिरहेको छ, म मेरै घरमा हेर्छु, मेरै नातिले चाहिँ गर्ने तरिकालाई हेर्छु, के गर्यो तिमीले भने होमवर्क गरे भने के गर्छौ यो भने ऊ त के अरे उसमा पो खोज्छ। किनभने साथीले के गरिरहेछ त्यसले नि पठाउँदो रहेछ, सेयर गर्ने नै रहेछ, अनि आफू पनि खोज्दो रहेछ। अनि भनेपछि अब केटाकेटीले त्यो औपचारिक र अनौपचारिक भन्ने दुईवटा शब्द त एकै ठाउँमा जोडिसक्यो त। त्यो जोडिसकेको बेलामा अब हाम्रा निम्ति चुनौती के रहेछ भनेदेखि त्यो शिक्षकलाई तपाईँ सक्नुहुन्छ है, तपाईँ नै हो सक्ने, यो पाठ्यक्रमलाई जिउँदो बनाउन पनि सक्ने तपाईँ हो, पाठ्यपुस्तकलाई जिउँदो बनाउन सक्ने पनि तपाईँ नै हो।